2080 सालको एसईईमा 4,64,000 विद्यार्थीमध्ये 52% अर्थात् 2,42,313 जना फेल भए। तीमध्ये गणितमा 1,77,000, विज्ञानमा 1,26,000 र अङ्ग्रेजीमा 1,16,000 विद्यार्थी फेल भएपछि सरकारले धेरैभन्दा धेरै विद्यार्थी पास गराउने नीति लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षक अभावका कारण महत्त्वपूर्ण विषयमा धेरै विद्यार्थी फेल भएको भन्दै अनलाइन मार्फत 70% विद्यार्थी पास गराउने व्यवस्था गर्न निर्देशन दिनुभएको थियो।
एसईईको नतिजा अत्यन्त कम भयो, 48% नतिजा, उत्तीर्णको नतिजा 48%। यो कुरा हामीलाई सह्य हुन सक्दैन र यसमा उल्लेख्य सुधार आगामी एसईई परीक्षामै गरिनुपर्दछ भनेर मैले भने र त्यसका लागि अनलाइन कक्षाको बन्दोबस्त गरेर अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयहरू, यस्ता विषयहरूलाई अनलाइनबाट पढाएर हामी अहिलेको 48%को नतिजालाई लगभग 70%को आसपासमा पुर्याउने त्यो उद्देश्य राखेर अगाडि बढेका छौँ।
यसपालि एसईईका लागि करिब 5 लाख विद्यार्थीले आवेदन फारम भरिसकेका छन्। प्रधानमन्त्रीले गणित, विज्ञान र अङ्ग्रेजी विषयको अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन दिए पनि शिक्षा मन्त्रालयको तयारी भन्ने शून्य छ। त्यसो त सरकारले कक्षा 6 देखि 12 सम्म रेडियो नेपालबाट श्रव्य पाठहरू र कक्षा 1 देखि 10 सम्मका कक्षाहरू टेलिभिजन मार्फत सञ्चालन गर्दै आएको छ, तर खासै प्रभावकारी हुन सकेको छैन।
यो अनलाइन कक्षाको विषयमा थप छुट्टै छलफल गरौँला। अब यसमा अलिकति प्रधानमन्त्री कार्यालयबाट यसको केही तयारी भएको भन्ने सङ्केतहरू आएको छ। सरकार प्रमुखको तर्फबाट सम्बोधन भएका कुराहरू कार्यान्वयन गर्नको लागि हामी संयन्त्रहरूले त्यसमा काहीँ न काहीँ जोडिएर कामहरू गर्नुपर्छ। त्यसमा हामी थप कामहरू गर्नको लागि हाम्रो भूमिकाहरू जहाँ जे डिफाइन हुन्छ हामी त्यसमा काम गर्छौँ।
यो वर्ष हाम्रो सोचाइ चाहिँ त्यो एसईईभन्दा अगाडि अब एक महिना दुई महिना अगाडि चाहिँ अब कुन खालको विद्यार्थीहरूलाई सिकाइ कार्यक्रमहरू उत्पादन गरेर प्रसारण गर्ने भनेर हामीले सोच बनाइराखेका छौँ। त्यसमा अब प्रश्नपत्र हल गर्ने गरी लक्षित गरेर।
यति मात्र होइन, सामुदायिक विद्यालयमा अध्ययन गर्ने धेरै विद्यार्थी विपन्न समुदायका हुने भएकाले सूचना प्रविधि इन्टरनेटको पहुँचबाट टाढा छन्। कोभिड महामारीका बेला पनि सरकारले अनलाइन माध्यमबाट शिक्षण सिकाइ गरे पनि प्रभावकारी हुन नसक्दा विद्यार्थीको सिकाइ कमजोर भएको थियो। यो हिसाबले प्रधानमन्त्रीले भने जस्तो अनलाइन कक्षाको व्यवस्था गरिँदा के एसईईमा 70% विद्यार्थी पास होलान्?
पहिलो कुरा त विद्यालय विद्यालयमा नै अनलाइन नपुगिसकेको अवस्था छ, पूर्णत रूपमा नचलेको अवस्था छ। त्यही कारणले गर्दाखेरि विद्यार्थीको घर घरमा हामीले देख्यौँ नि, रुखबाट चाहिँ त्यो मोबाइल चलाएको पनि देख्यौँ हामीले। त्यस कारणले गर्दा अनलाइनबाट त सम्भवै छैन, अनलाइनको त्यहाँ पहुँच हुँदैन। जस कारणले गर्दाखेरि अनलाइन मार्फतबाट विद्यार्थीहरूलाई सिकाएर 70% ल्याउनु भनेको त त्यो एउटा इम्पोसिबल कुरा हो।
यो मोबाइल मात्रै नभएर विभिन्न इन्टरनेटहरू, विभिन्न त्यो माध्यम पनि चाहिन्छ। कतिपय ठाउँमा त अझ नेटवर्कहरू पुग्न पनि सकेको छैन, कतिपय ठाउँहरूमा त फोन गर्न पनि गाह्रो भइरहेको छ। अब त्यस्तो ठाउँमा चाहिँ अब हामीले के भन्छ, यो शिक्षा कसरी विकास गर्ने त?
2075 सालको शिक्षा मन्त्रालय दरबन्दी मिलान प्रतिवेदन अनुसार माध्यमिक तह अङ्ग्रेजी, गणित, विज्ञान लगायतका विषयहरूमा 19,000 शिक्षक अभाव छ। तर सरकारले 25 वर्षदेखि शिक्षकको नयाँ दरबन्दी थप्न सकेको छैन भने भएका शिक्षकलाई पनि पाठ्यक्रम परिमार्जन अनुसार क्षमता अभिवृद्धि गर्न सकेको छैन। त्यसैले सरकारले अनलाइन कक्षालाई भन्दा शिक्षकको क्षमता अभिवृद्धि, दरबन्दी थप र विद्यार्थीको सिकाइ उपलब्धि बढाउन ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।